अभिव्यक्तिको अर्को माध्यम।
उद्गार। जस्तो कर्म गर्यो त्यस्तै फल पाइने हो, जे रोप्यो त्यही फल्ने हो। भोलि कस्तो नागरिक बनाउने, आज बाल बालिकामा हामीले कस्तो लगानी गरेका छौं त्यही अनुसार भोलि निर्धारण हुने हो। हाम्रो समाज कता गइरहेको छ यो थाहा पाउन आज हाम्रा बाल बालिकाको अवस्था कस्तो छ भनेर हेर्नुपर्छ। त्यो हेर्न बाल बालिका बीच जानुपर्ने हुन्छ। हामीले भोलिका लागि कस्तो जनशक्ति उत्पादन गरिरहेका छौं, यो प्रश्न पेचिलो छ। यो पेचिलो प्रश्न गर्नुभएको छ कर्मका लेखक दामोदर न्यौपानेजीले। यो प्रबन्ध ग्रन्थका रूपमा परिचित छ। उहाँको यही कृतिका हरफबाट आजको उद्गारको उठान गरेका छौं। कार्यक्रम उद्गार सुनेर बसिराख्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा प्राविधिक साथी सुलोचना बज्राचार्य र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। अभिव्यक्तिको अर्को माध्यम उद्गार। आजको उद्गारमा प्रबन्ध चर्चा गर्छौं र प्रबन्ध लेखक हुनुहुन्छ। त्यसो त उहाँ प्रबन्ध लेखक भन्दा पनि पत्रकारकै नामले परिचित हुनुहुन्छ दामोदर न्यौपानेजी। कर्मको न्यूमा मैले यहाँलाई कार्यक्रम उद्गारमा स्वागत गरेको छु। हार्दिक स्वागत छ।
धन्यवाद।
काठमाडौँ निकै चिसो छ, स्वागत चाहिँ मैले न्यानो गरेको छु नि।
धन्यवाद सर, खुसी छु।
कर्मको न्यूमा भेटेका छौं हामीले। केही महिना अगाडि यो प्रबन्ध ग्रन्थ सार्वजनिक गर्नुभएको हो र यही न्यूमा केही कुराकानी गर्नु छ। साहित्यका अन्य अन्य विधामा हामी कुराकानी गर्थ्यौं, प्रबन्धका बारेमा चर्चा कम भएको छ भनेर पनि मैले दामोदरजीलाई आज सम्झेको हो।
हजुर सर।
योभन्दा अगाडि पनि एम्बुसमा 6 वर्ष निकाल्नु भएको थियो 71 सालमा है।
हजुर।
यस वर्ष चाहिँ कर्म पत्रकारिता गर्नुहुन्छ, सक्रिय पत्रकारिता गर्नुहुन्छ होइन?
हजुर हजुर।
गाउँ गाउँ डुल्नुहुन्छ।
हजुर।
यहाँको रस्ती बस्ती भनेको सिन्धुपाल्चोक ठोकर्पा।
हजुर।
कति वर्ष भयो यो कलमी खेतीमा लाग्नु भएको?
मेरो 14 वर्ष भयो म कान्तिपुर प्रवेश गरेको।
हजुर, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि म विद्यार्थी नै थिएँ, मेरो कुनै लेखन कर्म थिएन।
पढ्नुभएको विषय पत्रकारिता नै हो?
पढ्न मैले समाजशास्त्र पढेँ।
स्कुले जीवन कस्तो थियो?
स्कुले जीवन जनरली त्यो रमाइलो बेला, बाल्यकाल। विद्यार्थीको हिसाबले पनि म राम्रो विद्यार्थी थिएँ, अनुशासित विद्यार्थी थिएँ।
हजुर,
त्यो बेला पनि लेखन मेरो कलम चल्थ्यो। त्यो बेला निबन्धहरू जनरली म लेख्ने पनि सक्रिय थिएँ म।
अतिरिक्त क्रियाकलापमा सक्रिय हुनुहुन्थ्यो? हजुर हजुर।
खास गरी यो वक्तित्व कला, यो निबन्ध लेखन यस्तोमा नि म सक्रिय थिएँ।
ग्रामीण परिवेश कस्तो थियो? ठोकरपामै पढ्नुभयो?
ठोकर्पा मैले केही समय ठोकर्पा पढेँ, त्यसपछि छेउकैहरूको कालिका महेन्द्र कान्ति मावि भन्ने नजिकै स्कुलमा पढेँ।
एम्बुसमा 6 वर्ष अलिकति सम्झिनुहोस् त।
यो एमुसा 6 वर्ष सम्झिँदाखेरि म ठ्याक्कै गाउँ बस्ती पुगिहाल्छु। त्यो बेला चाहिँ म विकट विकट पुगेको थिएँ। लगभग गण्डकी एरियाका गाउँ बस्ती गाउँ बस्ती म धेरै डुलेँ त्यो बेला।
गोर्खाबाट धेरै समाचारहरू पठाउनुहुन्थ्यो।
हजुर
म त तपाईँ त गोर्खाकै हो भन्ने सम्झिरहेका थिएँ।
हो, त्योभन्दा अगाडि म लमजुङबाट गर्थेँ। धेरैले मलाई लमजुङकै भन्नुहुन्थ्यो, तपाईँ दुराडाँडाको हो भन्नुहुन्थ्यो धेरैजनाले।
दुर्घटनामा न्यौपानेहरू छन् नि त।
त्यहाँ पनि छन्, हजुर, गोर्खानी छन्। यो चाहिँ म त्यहाँ भिजेँ ती ठाउँहरूमा, त्यही हिसाबले नि मलाई त्यही ठाउँको भन्नुहुन्छ, अझै नि धेरैले त्यही भन्नुहुन्छ। जनरली मेरो सिन्धुपाल्चोक मेरो जन्मथलो भए पनि त्यहाँ म त्यति घुलमिल हुन, त्यति भिज्न पाएको छैन। मलाई धेरैले अझै उतैको भनेर चिन्नुहुन्छ।
गोर्खा लमजुङकै भन्छन् चिन्नेहरूले।
हजुर
त्यो त अब पत्रिकामा शुभ नाम छापियो, जुन थलोबाट तपाईँले कर्म गर्नुभयो त्यहीँको भनेर चिनिन्न हो होइन?
हजुर। आखिर हाम्रो आफ्नै भूगोल हो, त्यो जहाँ गए नि जहाँ बसे पनि मलाई त्यो अवस्थामा मलाई खुसी लाग्छ। हामी जहाँ गएर बस्यौँ, जहाँ घुलमिल भयौँ,
एम्बुसमा 6 वर्षभित्र युद्धकालीन सन्दर्भहरूलाई उल्लेख गर्नुभएको छ नि।
युद्धकै कुरा हो। युद्धले पारेका त्यो अनेक आयामहरू, युद्धले कुन कुन क्षेत्रमा प्रभाव पारे त्यहाँ समग्र छ। त्यहाँको समाज, संस्कृति, कला, साहित्य, मान्छे, त्यो हरेक कुराहरू त्यहाँका ती सबै कुराहरू समेटिया छ त्यसमा। त्यो एउटा कम्प्लिट सोसाइटी बेसमा छ। युद्धका कुरा भए पनि युद्धले कहाँ कहाँ असर गर्यो, को कोलाई छोयो भन्ने कुरो त्यो टोटल्ली छ त्यसमा।
तपाईँ आफै धरापमा पर्नुभयो कि पर्नु भएन?
हो, म आफै परेँ, त्यो मेरो हो, जान नजान्नमै म धेरै परेँ।
जान अन्जानमा
म युद्ध पीडित नै हुँ। त्यो बेला गाउँ बस्ती पुग्दाखेरि एकातिर थुप्रै छ।
एउटा सन्दर्भ सम्झिनुहोस् त कुनै ठाउँको।
जस्तै माओवादी शान्ति प्रक्रियामा आउँदा पनि मैले सबभन्दा बढी अप्ठ्यारो बेहोरेको थिएँ। युद्धको बेला बढी राज्यको टार्गेटमा थियौँ, माओवादीको व्यवहार अलि सफ्ट थियो। जब 62-63 सालमा माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि उनीहरूले कसैलाई बाँकी राखेन र म आफै परे हुँ। म सुरक्षा घेरामै बसेर, जस्तै संविधान सभाको चुनाव ताका त म सुरक्षा घेरामै बसेको हो। त्यो बेला मेरो एउटा लेख पनि धेरै चर्चित थियो, अहिले पनि इन्टरनेटहरूमा खोज्यो भने त्यो छापछाप्ती भेटिन्छ, सुरक्षा घेरामा 5 दिन भन्ने। अत्यन्त पीडादायी थियो त्यो। म आफू पनि युद्धको एउटा पात्र भएको हुनाले त्यो किताब अत्यन्त त्यो मार्मिक छ। र त्यो बेला चाहिँ त्यो किताब लेखिसकेपछि म 6 महिना बिरामी परेको थिएँ।
है?
अफिसमा म 6 महिना त अफिसमा बिदा लिएर नै बसेको हो। र त्यो बेला किताब लेख्ने बेला मेरो त्यो द्वन्द्व मानसिक असर, मानसिक शारीरिक त अब त्यस्तो केही भएन, मानसिक नै हो।
के मानसिक असर पर्यो?
मानसिक असर झन् भयङ्कर हुन्छ। तपाईँलाई कसैले आएर पिट्दियो, एक थप्पड खानुहुन्छ, त्यो सामान्य हुन्छ। तर तपाईँलाई सधैँ पिट्छु, तँलाई मार्छु भनिराख्यो भने त्यो भित्र गढेर बस्छ, त्यो लामो समय त्यसले असर गरिराख्छ। म पनि अब शारीरिक रूपमा त केही भएन, जोगियो, तर मानसिक रूपमा चाहिँ धेरै त्यो एम्बुसमा म आफू पनि परे हो।
आजको बसाइको न्यु भनेको कर्म हो। यो कर्म चाहिँ प्रबन्ध ग्रन्थको रूपमा ल्याउनु भएको छ र बाल बालिकालाई केन्द्रमा राखेर लेख्नु भएको छ।
हजुर
भोलिका सचेत पाठक र राम्रा लेखक भनेका अहिलेकै बाल बालिका हुन्।
हो, हजुर।
के के कुरा उल्लेख गर्नुभएको छ? किताब त निकै मोटो छ।
मैले चाहिँ एउटा बालबालिकालाई समग्र असल नागरिक बनाउन के के गर्नुपर्छ भन्ने कुरो सबै यसमा समेटेको छु। यसको जस्तै पढाइ मात्र होइन, सिकाइका हरेक कुराहरू छन्। उसलाई कस्तो संस्कार दिने, उसको खेलकुदका कुराहरू होलान्, सङ्गीतका कुराहरू, मनोरञ्जनका कुराहरू, त्यसपछि अब अहिले विश्व कसरी गइराखेको छ, विश्व परिवेशमा चाहिँ भिड्न सक्ने बालबालिका भोलिको नागरिक हामीले कसरी बनाउने, त्यसको लागि यो सूचना प्रविधिको प्रयोग कसरी गर्नेदेखि लिएर समग्र विकासको लागि के गर्ने भन्ने कुराहरू चाहिँ यसमा समेटिया हो यो किताबमा। त्यही भएर अलिक ठुलो भोल्युम पनि भयो।
स्वदेश प्रकाशनबाट ल्याउनु भएको छ है।
हजुर हजुर
352 पृष्ठको किताब छ, 56वटा विभिन्न शीर्षकहरू छन्। तस्बिर पनि राख्नु भएको छ नि, 40-50वटा त तस्बिरै छन् यसमा।
छन्। तस्बिर यो हेरेरै तपाईँ धेरै कुराहरू थाहा हुन्छ। तस्बिर भने तस्बिर हो,
लेख्न पर्ने कुरो लेख्नै पर्दैन नि तस्बिर राखेपछि,
तस्बिर हो जनरली, तर त्यति मात्र तस्बिरले चाहिँ अलिक पुग्दैन भनेर
होइन? यो किताब लेख्दा कहाँ कहाँ पुग्नुभयो?
धेरै ठाउँ पुगेँ।
जस्तो
जस्तो म चितवनको कान्दा पुगेँ, म तपाईँ कर्णाली, जस्तै हाम्रो उत्तरी गोर्खा भनेको कर्णालीभन्दा विकट छ। म ती ठाउँहरूमा गएँ। तपाईँको एमुसमा 6 वर्षमा ती कथाहरू छ। मैले देखेको कर्णाली भन्दा विकट उत्तरी गोर्खा र त्योभन्दा त कयौँ विकट त्यो चितवनको कान्दा। मैले त त्यो कान्दा पुगिएन भने त के नेपालै देखिँदो रहन्छ, नेपालै चिनिँदो रहन्छ, मान्छे नै चिनिँदो रहन्छ भन्ने कुरा मैले कान्दा गएर फिल गरेँ।
नेपालै चिनिँदैन।
म कति विकट चितवनको भण्डारा भन्ने ठाउँबाट जानुपर्छ।
कान्दा चाहिँ कताबाट जानुपर्ने छ? भनेपछि पहाड हो त्यो।
त्यो पहाड हो, त्यो महाभारत नै हो, महाभारतभित्रको बस्ती। त्यस्तो बस्तीमा पनि हाम्रा दाजुभाइहरू बसेका छन् भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर सिकेँ। म कति विकट गएँ भन्ने लाग्थ्यो। जस्तै मेरो एमुसमा 6 वर्षमा पहिला हाम्रो समीक्षा गर्दाखेरि पुरुषोत्तम दाहालले भन्नु पनि भएको थियो, ओखलढुङ्गा म विकट भन्थेँ, उत्तरी गोर्खा त कस्तो रहेछ कस्तो रहेछ, मेरो त्यो किताब पढेर उहाँले भन्नुभएको थियो। म त्यति विकट ठान्थेँ, जबकि तपाईँको 14 दिन समेत लगाएर हिँडेका ठाउँहरू छन् मेरो अघिल्लो किताबमा। यो किताबमा चाहिँ जम्मा हिँडेको 8 घन्टा हो। 8 घन्टा हिँड्दाखेरि चाहिँ यो कति विकट छ भन्ने कुरो तपाईँको थाहा हुन्छ। यी हाम्रै वरिपरिका यी बस्तीहरू, जस्तै यी काठमाडौँ वरिपरिकै बस्ती।
त्यो कान्दाको जनजीवन कस्तो छ? अब यो किताबमा त लेख्नु भएको छ, सर र पढेर सुनाउनु पनि समय पुग्दैन।
हजुर,
संक्षेपमा केही भन्नुहोस् न
संक्षेपमा मान्छे अलिकति जङ्गली युगबाट अलिकति अगाडि छ त्यहाँको जीवनशैली।
है।
उनीहरू गिट्ठा भ्याकुरे हो, गिट्ठा भ्याकुर पनि लगभग एक छाक खाने, दुई छाक खान पुग्दैन।
गिट्ठा भ्याकुरै हो अहिले पनि, दुई छाक खान पुग्दैन।
मुख्य कुरो त बाटो कस्तो छ भने त्यहाँ बाटो नै छैन, खोरिया खन्ने हो। अनि त्यो ठाडो बाटोमा जहाँ जहाँ खोरिया छ त्यही त्यही ठाउँबाट हिँड्ने हो। अनि मान्छेहरू त्यहाँ चिप्लिन्छन्, लड्छन्, त्यहाँ कयौँ मान्छेहरू घाइते हुन्छन्। कुरा गरी त्यो साध्यै छैन, कसरी भन्ने जस्तो हुन्छ। तपाईँको एकदम छोटोमा भन्नुपर्दा त्यहाँ गरिबी छ, झुपडी छ, सानो सानो झुपडी छ, अनि बच्चाहरू टन्न हुन्छन्, एउटै मान्छेको 14-15 जनासम्म बच्चाहरू छन्।
बसोबास चाहिँ कस्तो छ? घर कस्तो बना?
अनि वर्षेनी जन्मिया छन्।
वर्षेनी जन्मेका जन्मै छन्।
जस्तै अब यो किताबकै उयो हेर्नुहोस्, अब यहाँ अब यसरी राखिया हुन्छ, जबकि तपाईँको उसमा झुन्ड्याएर तपाईँ टालोमा यो राखिएको मेरो पालीमुनि झलुङ्गै झलुङ्गो।
पालीमुनि झोलुङ्गै झोलुङ्गो,
अनि त्यति हुँदा पनि त्यहाँका मान्छेहरूमा मानवीय भावना छ मैले देखेको चाहिँ। सबभन्दा उनीहरूलाई प्रतिस्पर्धा छैन, गुनासो छैन। जस्तै हाम्रो गाउँमा विकास आएन भन्ने छैन, हाम्रो गाउँमा स्वास्थ्य चौकी आएन भन्ने छैन, पानी भएन, बिजुली भएन, हाम्रो नागरिकता बनेन, हामी नागरिक भएनौँ, कुनै गुनासो छैन, केही पनि छैन, केही पनि छैन।
पानी भएन, बिजुली भएन, बाटो भएन, जागिर पाएनौ, पढ्न पाइएन, छैन है।
अनि अरूको लिउँ भन्ने छैन, अरूलाई सके अरूलाई दिउँ, अरूलाई दिन सकिँदैन भने किन लिउँ भन्ने भावना छ। त्यो भावना छ त्यहाँ, स्वर्गै छ।
स्वर्गै रहेछ त।
र हामीले खोजेको स्वर्ग हामी अहिले जे कुराको लागि भौतिरहेका छौँ नि त्यहाँ हो, त्यो भौतिक पूर्वाधारहरू पुगेन, उनीहरूको जीवनशैलीहरू अत्यन्त कमजोर छ, त्यो एउटा पाटो हो। तर जुन मानवीय पाटो छ नि हामीले चाहेको, एक अर्कामा सहयोग, त्यहाँ अब त्यो झैझगडा छैन, तपाईँको ठुलो अपेक्षा नै छैन, ठुलो माग नै छैन भनेपछि त्यहाँ झगडा पनि पर्दो रहेछ। मैले यो देखेको गजब छ।
यो कर्मभित्रका केही हरफहरू सुनौ न, लेखकबाटै सुनौ न। कथाकारलाई बोलाउँदा पनि एउटा कथा चाहिँ उहाँबाटै सुनाउँछौँ हामीले।
हजुर, यसमा अब कान्दाको प्रसङ्ग आयो, कान्दाकै सुनाइदिउँ क्या।
हुन्छ हुन्छ।
बालबालिकाको समग्र विकासका कुरा हुन्, त्यही भएर सबै च्याप्टर चाहिँ उत्तिकै महत्त्वपूर्ण, मलाई उत्तिकै सान्दर्भिक लाग्छन्। अरूले पनि त्यही भन्नुहुन्छ। अब अपाङ्गका कुराहरू छन्, महिलाका कुराहरू छन्, बालबालिकाका कुरा छन् र बालबालिकामा पनि बढी महिला केन्द्रित छ, यो बालिका केन्द्रित छ। त्यस हिसाबले यो सबै चाहिँ मलाई उत्तिकै लाग्छ। कान्दाकै प्रसङ्ग आइहाल्यो, त्यही भएर चाहिँ मैले यो अलिकति सम्झेँ। त्यहाँ चाहिँ तपाईँको च्याउ खाएर 8 जनाको मृत्यु भएको थियो एउटै घरमा, कान्दामा।
कान्दामा।
त्यसको अलिकति दर्दनाक कथाहरू छ, ती मान्छेहरू कसरी मरे भन्ने टाइपको सम्म, हस्पिटल कसरी लगियो, अनि हाम्रो स्वास्थ्य संस्थाहरू कति गैर जिम्मेवार छन्, अनि त्यहाँबाट मान्छेहरू काठमाडौँ ल्याइयो, बिरामी ल्याइयो, अनि वीर हस्पिटलमा उसलाई इन्ट्री दिएन, ती ल्याउने मान्छेहरूसँग तपाईँको पैसा थिएन, त्यहाँका मान्छेले गर्न सक्ने होइन। एकजना बाहिरको टिचर गएर गाउँमा कस्तो कस्तो काम गरिरहेको छ, एकजना मान्छेले चाह्यो भने, जस्तै मेरो यो किताबको थिम पनि चाहे शिक्षकले सक्छन् भन्ने टाइपकै हो।
सुनौ त, सुनौ त।
एकजना बालकृष्ण थपलिया भन्ने मान्छेले चाहिँ त्यो गाउँमा परिवर्तनलाई, जबकि ती मान्छेहरूको नागरिकता बनाइदिने, स्कुल लगिदिने, जस्तै अपाङ्गहरू भयो भने अरू ठाउँमा लगिदिने, एकजना टिचरले चाह्यो भने के शिक्षक उहाँका कुराहरू पनि यसमा छ।
बालकृष्ण थपलिया शिक्षक कि पत्रकार? शिक्षक हुन्। सुनौ त।
अलिकति यो म च्याउको प्रसङ्गबाट चाहिँ जोड्छु। कान्दा
हुन्छ हुन्छ हुन्छ।
च्याउ खाएर बिरामी हुनेको पनि अस्पताल लानेदेखि दाह संस्कार गर्नेसम्म अभिभारा बालकृष्ण थपलियाले लिए। घटना 2058 जेठ 14 को समाचार सुन्दा मैले एकैपटक मरेका होलान् भन्ठानेको थिएँ। बिस्तारै बिस्तारै देहवसान भएछ सबैको। बेलुका च्याउ खाएर सुते बाबुरामका 8 जना परिवार। बिहानै उठेर मकै गोड्न गए, गोडेर घर आए। घर आएपछि सबैले खाना खान मन छैन भन्न थाले। सानी बच्ची चाहिँ छटपटाइरहेकी थिइन्। छटपटाएको देखेर कसैले के सुझाव दिए, कसैले के सुझाव दिए। कसैले पानीले नुहाउँदा ठिक हुन्छ भने त्यसै गरे, तर ठिक भएन। कसैले कुकुरको दिशा खुवाउँदा बान्ता गर्छ अनि ठिक हुन्छ भनेछन्, दिशा खुवाएछन्। थपलियाले सुनाए। कसैले गर्भवतीले नाग्दा ठिक हुन्छ भनेछन्, त्यसै गरेछन्, तर ठिक भएन। जे गरे पनि बचाउन सकेनछन्। बालिकाको मृत्यु भएपछि हल्लीखल्ली मच्चियो। थपलियाले थाहा पाए। बिरामीलाई कसरी जोगाउने थपलियालाई चिन्ता भयो। 1.5 घण्टा हिँडेर ज्यारवाङ पुगे। त्यहाँबाट स्वास्थ्य चौकीका इन्चार्ज राममणि सिलवाललाई फोन गरे र एकजनाको मृत्यु भएको सुनाए। सिलवालले च्याउ खाएको केही गर्न सकिँदैन भनेर जवाफ फर्काए र थपलिया निराश भएर फर्किए। तत्काल केही गर्ने व्यवस्था भएन। थपलियाले सुनाए, अप्ठ्यारो थियो बाटो, त्यस्तो बाटो राति राति फर्किए। बाबुरामकी जेठी श्रीमती छटपटाउन लागेकी रहेछन्। पानी खुवाए। पानी खुवाउँदा खुवाउँदै उनी गइन्। छोरा पूर्णबहादुरलाई डोकामा हाले, घरबाट हिँडाए। राति भवसागर पानी पर्यो। मैदाना डाँडामा बास बसियो। बिहानै 5 बजे उठ्यौं। च्याउ खाएको भोलिपल्ट बिहान 15 गते अर्को गाउँ हिँडेका रहेछन् बाबुरामका कान्छा छोरा जितबहादुर। बिरामी भएपछि अर्को गाउँकाले बोकेर अस्पतालतिर ल्याएछन्। 16 गते बिहान 4 बजे भरतपुर अस्पताल पुर्याए। छोरा अस्पताल पुर्याएर फेरि बाबुरामलाई लिन गयौं। बाबुराम छटपटाइरहेका थिए। बाबुराम पनि घरमै बिते। उनको दाह संस्कार गरिएको थिएन। संस्कार अनुसार जलाउनु पर्ने हो। अब के गर्ने भनेर छलफल भयो। संस्कार जे भए पनि मरेकालाई खाल्डोमै पुरियो। पहिला बाँचेकालाई अस्पताल लैजाउँ भन्ने कुरा भयो। बुहारी अलि सन्चै देखिन्थिन्। बुहारी पनि बिरामी परिन्। बुहारीलाई भरतपुर अस्पताल लगियो। बुहारी र नातिलाई लिएर गयौं। इमर्जेन्सीमा भर्ना गरियो। उपचार गर्दा गर्दै नातिनी गइन्। बुहारी र छोरीहरू आइसियुमै थिए। पूर्णबहादुरको छोराले च्याउ खाएका थिएनन्, तर आमाको दुध खाएकाले असर गर्यो। उनलाई पनि आइसियुमै राखिएको थियो। सुरुमा सानी बुहारी गइन्, पछि ठुली बुहारी गइन्। पूर्णबहादुर पनि बिते। जितबहादुरलाई आइसियुबाट निकालेर काठमाडौँ लाने भइयो। यति बेला मध्यरात भएको थियो। खल्तीमा जम्मा 700 रुपियाँ थियो। बाटोमा ड्राइभरले भात खान्छु भन्यो। 300 को भात खुवाए, अब 400 बाँकी रह्यो। के गर्नु त्यति पैसाले? गोविन्द चेपाङ सभासद थिए। भरतपुरबाट हिँडाउनु अघि उनीसँग सम्पर्क गरेको थिएँ। उनले ल्याउनु भनेका थिए। काठमाडौँ आइयो। गोविन्दलाई फोन गरे, मोबाइल स्विच अफ रहेछ। वीर अस्पताल पुर्याए। आइसियु छैन भने भित्र छिर्नै दिएनन्। गार्डले 50,000 ल्याउनुस्, नर्विक हस्पिटल लगिदिन्छौ भने। कहाँ पाउनु त्यत्रो पैसा? एम्बुलेन्सलाई दिने भाडा त थिएन। सात मरे एक त बचाउन भनेर अनुरोध गरे। कसले सुन्नु, सुन्दै सुनेनन्। गार्डले उल्टै धकेलिदिए। जसरी नि राख भनेर कराइराखे, अझै छिर्न दिएनन्।
पत्रकारलाई बोलाउँ भनेर धम्की दिए। गार्डको ट्याक्सी ड्राइभरसँग मिलेमतो हुँदो रहेछ। ड्राइभरले मलाई छिटो लैजा भनेर थर्कायो। म डराइन। त्यसपछि 100 नम्बरमा फोन गरे। यो प्रहरीको टोल फ्री नम्बर हो। फोन उठेन। मरे पनि यहीँ मरोस् भने। अब प्रेसर परेछ। एउटा मान्छे आएर पाटन लैजाउँ भन्यो। पाटन सरकारी अस्पताल भन्ने थाहा थिएन। ननिकाली सुखै पाइएन। त्यहाँबाट त्यही एम्बुलेन्समा पाटन लगियो। रात मात्र काटिदिए हुन्थ्यो भन्ने थियो। त्यहाँ पनि गार्डले भित्र पस्न दिएन, बाहिर निकालिदियो। बाहिर रात काटियो। भोलिपल्ट बिहानै सभासद सम्पर्कमा आए। खर्च कति लाग्छ भनेर सोधे। आरबीसी डब्लुबीसी दुवै रगत चाहिने भयो। रगत लिन 11,000 रुपियाँ दिए। रगत दिएपछि केही सुधार होला जस्तो भयो। औषधि दिन सुरु भयो। औषधि सकियो। जितबहादुर पनि सकिए। अस्पतालमा नेताको भिड लाग्यो। माओवादी नेता पम्फा भूषाल आइन्। कुन कुन मन्त्री पनि आए। मरेपछि पोस्टमार्टम गर्न लगियो। 1500 रुपियाँ दिनु भने 15 पैसा त थिएन, कहाँबाट तिर्नु त्यत्रो सय। अब दाह संस्कार कसरी गर्नु? आपत आइलाग्यो। गृहमन्त्री भीम रावल थिए त्यति बेला। रावलले त्यहाँको खर्च बेहोर्नु भनिदिए। आर्यघाटमा राजपरिवारलाई जलाएको ठाउँमा व्यवस्था गर्नु भनिदिएछन्। तामझामका साथ लास ल्याइएको होला, ठुले मान्छे होलान् भन्ठानेछन् घाटेहरूले। जम्मा 4 जना थियौँ मलामी। पत्याएन, त्यहाँ राख्न दिइएन। मैले फेरि फोन गरेँ। मृतकको नाम सोधे। भन्यौ गृहमन्त्रीले व्यवस्था मिलाएको नाम त यही हो। अब ब्राह्मण बीच हानथाप पर्न थाल्यो। सुनको टुक्रा निकाल्नुहोस् भन्न थाल्यो। घर कसरी जाने भन्ने छ, कसरी निकाल्नु सुनको टुक्रा? ठुलै मान्छेको बोनस आउँछ भनेर मक्ख परेका रहेछन् घाटे ब्राह्मण। गरिबको शव आयो भन्ने थाहा पाएपछि घाटेले केही गरेनन्, छाडेर गए। हामी मिलेर दाह संस्कार गर्यौं। पैसा छैन भनेपछि लालमणि चौधरीले 1000 रुपियाँ दिए। त्यही पैसाले चितवन गइयो। च्याउ नखाएका तर आमाको दुध खाएर बिरामी परेका बालक अस्पतालमै थिए। उनी निको भएछन्। अस्पतालमा उनको चर्चा भएछ। त्यत्तिकै छाडिएको थियो। आफ्नो मान्छे कोही थिएनन्। नाम पनि थाहा भएन्छ। नाम झमकलाल थियो। सबैले च्याउ कान्छा भन्न थालेछन्। बालक लान हानथाप भएछ। बच्चालाई के गर्ने भनेर अस्पतालले 2200 रुपियाँ पनि उठाएछन्। ल्याक्टोजिन किनिदिएछन्, गन्जी पनि किनिदिएछन्। सबैले मेरो प्रतीक्षा गरेका रहेछन्। जसले पाले पनि भयो, तर उसको थर र संस्कृति परिवर्तन हुनु हुँदैन भन्ने मेरो मान्यता थियो। राज्यले जिम्मा लिनुपर्छ भन्ने मेरो अडान थियो। मेरो सल्लाह अनुसार एसओएस बालग्राम राखिने भइयो। यहाँको गरिबीले चितवनका पत्रकार एकल सिलवालको मन छोएछ। उनले पहिला खाने अनि नाना भन्ने अभियानै चलाएछन्। गाउँमा लत्ता कपडा लिएर गएछन्। 60 बोरा कपडा ल्याएर बाँडे। थपलियाले सुनाए त्यो कपडा मरुभूमिको पानी जस्तो भयो। फेरि 80 बोरा चामल लिएर गए। मुढा बन्ने तालिम दिए। बाख्रा पालन, घाँस रोप्ने जस्ता सिप सिकाए। दुईपल्ट स्वास्थ्य शिविर पनि लिएर गए। 32 जना विद्यार्थी बाहिर लगेर खाने बस्ने व्यवस्था गरे। कान्देश्वरीका विद्यार्थीलाई दिउँसो खाजाको व्यवस्था गरे। यही समाचार थाहा पाएर काभ्रेका लक्ष्मी गौतम पनि त्यहाँ पुगेछन्। खान पुग्दैन। खान नपुगेर के भयो? खोरिया फाँडेकै छन्। कन्दमूल खाएर पनि बाँचेकै छन्। राज्यले ध्यान नदिएर के भयो? गुनासो छँदै छैन। कलह छैन, झैझगडा छैन। कोहीसँग प्रतिस्पर्धा गर्नु छैन। के सन्तोष गरे भन्दैमा त्यहाँ राज्य पुग्नु पर्दैन? सबै नागरिकलाई समान व्यवहार गर्नु पर्दैन? शिक्षा, स्वास्थ्य जस्ता मौलिक अधिकार दिनु राज्यको दायित्व होइन? हो नि। भएर के गर्नु? हाम्रो राज्य निकम्बा छ, गर्दैन। साँच्चीकै कान्दा यात्राले धेरै सिकायो, धेरै अनुभव दिलायो, ज्ञानको दायरा बढाइदियो। यात्रा खुला विश्वविद्यालय हो। यात्रामा अनेक पात्र प्रवृत्ति भेटिन्छन्। त्यही भएर खुला किताब पनि हो यात्रा। ज्ञानको स्रोत हो यात्रा। ज्ञानको दायरा बढाउन यात्रा गर्न रुचाउँछु म। बालबालिकाको क्षेत्रमा काम गर्दा केही सिक्ने, बुझ्ने र लेख्ने चाहनाले बालबालिका भेट्दै हिँडे र हाम्रो पूर्वीय दर्शनले भगवानको रूप मानेको बालबालिका भेट्दै हिँड्ने मेरो किताबको यो यात्रा कान्दामा गएर टुङ्ग्याए। अब अर्को यात्रा सुरु हुनेछ।
कर्मका यी हरफहरू, कान्दाको त्यो दृश्य सुनिराख्दाखेरि नेपाल कस्तो छ, देशको यथार्थ स्थिति त यो पनि त रहेछ नि त।
हजुर,
बालकृष्ण थपलिया महान हुन् नि,
त्यो महान महान एउटा टिचरले चाह्यो भने कति गर्न सक्दो रहेछ। अझ मैले थोरै पढेँ, उहाँका कुराहरू थुप्रै छन्। उहाँ चाहिँ त्यही गाउँको आतिथ्यता, गाउँको त्यो मानवीय भावना देखेर त्यहाँ बस्नुभएको रहेछ, घुम्नुभएको मान्छे।
उहाँ पढाउनु चाहिँ त्यहाँ होइन नि,
त्यहाँको हेडमास्टर हो। त्यहाँ चाहिँ 5 कक्षासम्म पढाइ हुने एउटा स्कुल छ। त्यहाँ चाहिँ मेरै अर्को एकजना पात्र छन्, त्यहाँको एउटा बच्चा 5 कक्षामा 3 वर्ष दोहोऱ्याइ दोहोऱ्याइ पढेको, सधैँ फर्स्ट हुने। त्यहाँभन्दा माथि जानु छैन, पढ्ने ठाउँ पनि छैन, उनलाई पढ्न मन छ, 6 कक्षा छैन।
पढ्ने ठाउँ पनि छैन, 6 कक्षा छैन।
अनि 4 कक्षामा दुईपल्ट दोहोऱ्याइन्, 5मा गयो भने सकिहाल्छ। यस्तो यस्तो अवस्था छ, अत्यन्त मार्मिक छ।
अभिव्यक्तिको अर्को माध्यम
उद्गार। उद्गार। उद्गार।
यो सडकको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्।
अभिव्यक्तिका विभिन्न विधा, साहित्यिक गतिविधि, सिर्जनाका पाटा र बाटाहरू।
यहाँहरू अहिले रेडियो नेपालको तरंगमा कार्यक्रम उद्गार सुनिरहनु भएको छ। अभिव्यक्तिको अर्को माध्यम उद्गारमा यहाँहरूले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम उद्गार, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, काठमाडौँ। इमेल आईडी हो radioudgar@gmail.com, radioudgar@gmail.com।
श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरंगमा कार्यक्रम उद्गार सुनिराख्नु भएको छ। आजको कार्यक्रम उद्गारमा हुनुहुन्छ प्रबन्ध लेखक पत्रकार दामोदर नेउपाने। उहाँको कर्म पछिल्लो साहित्यिक कृति हो। समाचार लेखिराख्नुहुन्छ र यतापट्टि यस्ता गहन ठेलीहरू पनि लेखिराख्नु भएको छ। चिन्दाखेरि त पत्रकारै भनेर चिन्छन् नि धेरैले त, होइन?
हजुर, पत्रकारै हो। म पत्रकारै भन्न चाहन्छु, पत्रकारै बन्न रुचाउँछु। तर पत्रकारिताले मात्र सबै कुराहरू धान्न सक्दैन, सबै कुराहरू बहसमा ल्याउन सक्दैन। हामी लेखेका समाचारहरू एक दुई दिनमा सेलाउँछन्, यी बस्दैन,
यिनै तपाईँले सबै लेख्नुभएका कुरा पनि त कान्तिपुरले त ठाउँ त दिँदैन।
दिँदैन, सकिँदैन।
एउटा अड्कलेको ठाउँमा सीमित समाचार छाप्ने न हो।
हो, त्यहाँ अब 200 वर्डको लेख्न सकिन्छ भने यहाँ 2000 वर्डको लेख्न सकियो। धेरै फरक, धेरै फरक।
त्यो भएर किताब लेख्नु पर्यो।
त्यहाँ नसकेर हो, पत्रकारितामा भन्न चाहेको गर्नुपर्ने कुराहरू गर्न नसकेर किताब लेख्नु पर्यो।
बालकृष्ण थपलिया जस्ता अरू पात्र कहाँ कहाँ भेट्नु भएको छ तपाईँले? यस्ता असल मान्छेको बारेमा कुरा गरौँ न,
थुप्रा छन्। यही किताबमा हेर्नुहुन्छ भने असलै असल असलै असल मान्छेहरू थुप्रा छन्, बच्चादेखि लिएर ठुलासम्म। बच्चाहरू पनि असल छन्।
सुनौ न तिनीहरूको जीवनी अलिअलि सम्झिनुहोस् त।
जस्तै मैले मेरो किताबका सुरुको पात्र हुनुहुन्छ एकजना सविता उप्रेती भन्ने हुनुहुन्छ। त्यो अटिजम बच्चाहरूको उहाँले हेर्नुभएको छ, मेरो सशक्त पात्र पनि हो। उहाँले के गर्नुभयो भनेदेखि अटिजम अब यो भनेको चाहिँ अलिकति एबनर्मल खालका बच्चाहरू, जसको चाहिँ मानसिक असामान्य बच्चाहरू, त्यस्तो देखेर उहाँले के गर्नुभयो भनेदेखि मलाई बिहे गर्ने, मेरो बिहेमा कति खर्च लाग्छ त्यो तपाईँले मलाई दिनुहोस्, आफन्तहरूले नि कति के के दक्षिणाहरू के के दिनुहुन्छ त्यो सबै मलाई दिनुहोस्, म यस्ता बच्चाहरूको लागि काम गर्छु।
असामान्य उनले भनिन्।
उनले भनेर काम सुरु गर्नुभयो। लगभग 5 लाख जम्मा भएछ। उहाँ अझै अनम्यारिड हुनुहुन्छ, त्यतिखेर उहाँ 24 वर्षको हुनुहुन्थ्यो। त्यो बेलाको मान्छेको त्यो सोचाइ आएर अटिजम भनेको हाम्रो राज्यले पहिचानै गरेको रहन्छ, बिल्कुल नयाँ समस्या। र अटिजम यस्तो समस्याको रूपमा आएको छ कि हरेक 100 जना बराबर चाहिँ एकजनालाई अटिजम हुन्छ भनेर विश्व स्वास्थ्य संगठनले चाहिँ डाटा निकालेको छ। अनि म यो किताबकै प्रसङ्गमा हरेक ठाउँ जाँदाखेरि चाहिँ यो किताब पढेर चाहिँ अटिजम यो पनि छ, यो पनि छ, यो पनि थुप्रो मान्छेहरू पहिचान भएको छ। 100मा 1 भने थुप्रो हो नि। यो यत्रो संख्यालाई तपाईँ राज्यले पहिचान गरेको छैन।
हो,
र यो सेक्टरमा लाग्ने तपाईँको सविता उप्रेती
उहाँले कहाँ गर्नुभएको छ यस्तो काम?
यो काँडाघारीमा छ, एकजना असल पात्र उहाँ हुनुहुन्छ। अर्को तपाईँको नरबहादुर लिम्बू भन्ने हुनुहुन्छ, तपाईँको ब्लाइन्ड हो उहाँ, टिचर पनि हो, उहाँको मार्मिक कहानी पनि छ।
उहाँ चाहिँ कहाँको?
त्यसपछि उहाँको घर चाहिँ तेह्रथुम हो मेरो विचारमा। अहिले चाहिँ नेत्र कल्याण सङ्घ त्यसको अध्यक्ष हुनुभयो 17 वर्ष। त्यसपछि चाहिँ अहिले त्यसको सल्लाहकार हुनुहुन्छ। अनि तिनीहरूको लागि कति काम गर्नुभएको छ, कति काम गर्नुभएको छ यो किताबमा छ नरबहादुर लिम्बू। त्यसपछि अर्को हाम्रो महावीर पुनको पनि प्रसङ्ग छ, उहाँ पनि एकजना असल, अत्यन्त असल पात्र हो। अर्को एकजना अन्जु भट्टराई भन्ने हुनुहुन्छ, शिक्षा क्षेत्रमा एकदम संस्कार सहितको शिक्षा भनेर एउटा निजी स्कुल पनि छ, प्लस त्यो खेलकुद यो राष्ट्रिय अखिल नेपाल फुटबल सङ्घको उपाध्यक्ष पनि हो उहाँ चाहिँ। उहाँ चाहिँ यो बालिकाहरू खोज्न जानुहुन्छ ठाउँ ठाउँमा, यिनीहरूलाई खेलाउनुपर्छ भनेर ठाउँ ठाउँमा खोज्न ल्याएर तिनीहरूलाई खेलाडी बनाएर अनि कयौँ उसमा चाहिँ अनि प्रहरीहरूमा जागिर अथवा आर्मीमा जागिर, एउटा त्यो अभियानमा लाग्नुभएको छ, उहाँले चाल्नु भएको छ।
उहाँले चाल्नु भएको छ
अनि अर्को चाहिँ जस्तै अटिजम बच्चाहरूको हेर्ने आमाहरू हुनुहुन्छ, कतिजना आमाहरूको नि मार्मिक कथाहरू छ यसमा। अर्को एकजना अर्जुन राई भन्ने हुनुहुन्छ, अत्यन्त सशक्त पात्र। उहाँले चाहिँ तपाईँको 2 वर्षमा भोजपुरको एउटा विकट स्कुलमा कायापलट गर्नुभएको छ आइसिटी प्रयोग गरेर।
जस्तो। हजुर,
जस्तै उहाँ हेडमास्टर हुनसाथ गाउँमा इन्टरनेट चलाउनु भयो, वेबसाइट बनाउनु भयो, अनि त्यसपछि फेसबुक पेज बनाउनु भयो। त्यो स्कुल चाहिँ कस्तो ऐतिहासिक स्कुल रहेछ भने पहिला लाउरेहरूले चाहिँ आफ्नो छोराछोरीहरू पढाउनको लागि उहाँहरू आफै पढाउने, आएको बेला पढाउने, यस्तो खालको स्कुल रहेछ। त्यो स्कुलमा उहाँ आउने बित्तिकै त्यो समस्याहरू चाहिँ उहाँले के गर्नु भने अनलाइनमा हाल्नु, फेसबुकमा हाल्नुभयो। अनि त्यो बाहिर बस्ने समस्याहरू यस्ता यस्ता छन् भनेर उहाँले एक्सपोज गर्नुभयो।
विद्यालयका समस्या यस्ता यस्ता छन् भनेर
अनि बाहिर बस्ने मनकारीहरूले सहयोग गर्नुभयो, बेलायत अमेरिका बस्नेहरूले के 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 सहयोग गर्नु, उहाँको वेबसाइट पनि छ, त्यसमा सबै कुराहरू हुन्छ अपडेट। अनि उहाँले चाहिँ अनि त्यो मोबाइलबाट एसएमएसबाट चाहिँ त्यो रिजल्ट पठाउनुहुन्छ अभिभावकहरूलाई, मिटिङहरू त्यसरी बढाउनुहुन्छ। अनि त्यो इलेक्ट्रिक हाजिर छ त्यो विकट विद्यालयमा।
विद्यालयमा।
अनि त्यो शैक्षिक सुधारको लागि धेरै उहाँले चाहिँ त्यो फड्को मारेको छ। एकजना टिचरले नयाँ सोच ल्यायो भने परिवर्तन सम्भव छ भन्ने उदाहरण तपाईँको त्यहाँको हेडमास्टर। अनि अर्का सानसाना पात्रहरू छन् मेरो किताबमा। यी हाम्रो त्यो बालुवाटार कै अगाडि प्रधानमन्त्री निवासकै नाकमा एउटा स्कुल छ, नाकै अगाडि महेन्द्र राष्ट्रिय मावि भन्ने, त्यो पनि पुरानो स्कुल रहेछ। त्यहाँका बच्चाहरूले हप्तामा 1 रुपियाँ उठाउँछन्, हप्तामा 1 रुपियाँ, अनि भनेपछि महिनामा 4 रुपियाँ भयो। महिनाको 4 रुपियाँ निकाल्न त जस्तो सुकै कमजोर विद्यार्थीलाई पनि गाह्रो भएन। त्यो गरेर अनि त्यहाँ छात्र मैत्री त्यो शौचालयहरू बनाएको छन्। त्यहाँ महिनावारी हुने विद्यार्थीहरूलाई सेनिटरी प्याडदेखि लिएर के के चाहिन्छ उनीहरूलाई, त्यो प्राथमिक उपचारदेखि लिएर हरेक व्यवस्था एकजना विद्यार्थीको कन्सेप्टले ती बालबालिका, जस्तै राजाराम बस्नेत भन्ने एकजना विद्यार्थी, ती अहिले 10मा पढ्छन्।
त्यहाँ गरेका छन्। ती विद्यार्थीको नाम के हो? कतिमा पढ्छन् अहिले ती?
उनको अभियानलाई टिचरहरूले सहयोग गरेका छन्, अरू विद्यार्थीले गरेका छन्। उनले चाहिँ त्यो बाल क्लबको काठमाडौँको अध्यक्ष पनि हुन्। त्यो भएपछि ठाउँ ठाउँमा स्कुलहरू हेर्न गएछन्। सबभन्दा त महिनावारीको समस्या रहेछ भन्ने उहाँलाई एउटा सोच भन्ने मेरो टाइटल सशक्त पात्र हुन्। र ऊ चाहिँ कसरी त्यो दोलखाको दुर्गम गाउँबाट काठमाडौँसम्म कसरी आए, कसरी सङ्घर्ष गरिरहेका छन्। ती श्रमिक हुन्, अरू घरमा काम गर्छन्, धान्या छन्, त्यहाँ खाना पकाउने, कपडा धुने, घर पुस्नेदेखि लिएर सबै काम गरेर बालबालिकाको लागि लिडरसिप पनि गरिरहेका छन्। यस्ता लोभलाग्दा पात्रहरू अरू थुप्रा छन्, अरू बच्चाहरू छन्, तिनीहरूले सिकाउँछन्। यहाँ त बढी बच्चाकै कुराहरू हो। जस्तै कन्फिडेन्स कसरी बढाउने भनेर उनीहरूले आइडिया दिन्छन्। यस्ता यस्ता आत्मविश्वास कसरी बढाउने देखि लिएर यस्ता यस्ता बच्चाहरू छन् कि कोही गायक छन्, कोही राइटर छन्, किताबहरू लेखेका छन्, कति राम्रा राम्रा किताबहरू, जस्तै समीक्षा थापा, अर्को दीपशिखा घिमिरे भन्ने साना राइटरका कुराहरू छन्।
आत्मविश्वास कसरी बढाउने
समीक्षाको किताब त एकदम हामीले बुझ्दा नि हामीले भन्ने नि त्यही हो, उनीहरूले समाज त्यसरी चिनेका छन्।
है?
ती पात्रहरू जससँग म कुरा गरेँ, उनीहरूसँग घुलमिल गरेँ, उनीहरूकै आवाज हो। जस्तै यो किताब भनेको बालबालिका बोलेका छन्, ठाउँ ठाउँ उनीहरू बोलेका छन् र ती बालबालिका स्ट्रङ आफ्नो आवाज लिएर बोलेका छन्। गजब। जस्तै एकजना बच्चालाई मैले सोधेँ, यो हाम्रो देशमा अहिले तत्काल गर्नुपर्ने 3टा काम के हो भनेर मैले सोधेँ। एउटा कार्यक्रमको म चिफ जज थिएँ त्यो कार्यक्रम। अनि ती बच्चाहरूले 17 जना बच्चाहरूको मध्ये सबैको उस्तै उस्तै कुरा थियो। के भन्छन् भने राजनीतिक स्थिरता, भूकम्प पछिको पुनर्निर्माण, बाल अधिकार सुनिश्चित। यो बच्चाले भनेको कुरो हामीले भन्ने नि त्यही हो भने त उनीहरूले पनि बुझेका छन् है। यस्ता यस्ता पात्र छन्, रमाइला पात्रहरू हुन्। जब एउटा छ अमिर बम्जन भन्ने पात्र छ, जबकि उहाँको चाहिँ यो घाँटी भन्दा माथि मात्र चल्छ, उहाँ मुखले लेख्नुहुन्छ, शरीर केही पनि चल्दैन।
अरू शरीरै छ, केही पनि चल्दैन।
त्यो यहाँ यो पनि यहाँ फोटो पनि छ, यी बालक हुन्।
हजुर हजुर हजुर।
अनि यिनको लक्ष्य के छ भने यिनले एउटा राम्रो संस्कार सिकाएको छ यो किताब मार्फत। उहाँले के गरेको छ भने जिम्मेवारी बोध हो पालनका।
मुखले लेख्दै मकवानपुर पालिङका अमिर बम्जन।
हजुर, ऊ चाहिँ मुखले राम्रो चित्र कोर्छ, गजबको आर्टिस्ट। अनि गीत लेख्छन्, एउटा गीत आमा भन्ने उसमा चाहिँ उनको गीतै सार्वजनिक भएको छ, अमिर बम्जन। अनि उनको एकमात्र लक्ष्य के छ भने म जेठो छोरो हो, परिवार मैले पाल्नुपर्छ, सिकाएको छ। आमालाई दुःख दिएको छु मैले, आमाले अहिलेसम्म पनि दिशा पिसाब आमाले सोर्नुहुन्छ, स्कुल लिएर आमा नै जानुहुन्छ। आमाले त्यो ठाउँमा ल्याउँदाखेरि उसलाई एकदम पीडा भएको छ, मैले आमालाई दुःख दिएँ, आमाको लागि गर्नुपर्छ।
दामोदरजी, तपाईँले कर्म साह्रै रहर लाग्दो कृति निकाल्नु भएको र तपाईँको कृतिको बारेमा पोखराकै दुईटा दिदीबहिनीहरू गौरी तमु र प्रभा बरालले पनि राम्रो समीक्षा गर्नुभएको थियो। उहाँहरूको समीक्षा पनि मैले पढेको थिएँ। समीक्षाका कुराहरू उक्काउन भ्याइन मैले। आधा घण्टाको समय हो, आधा घण्टा लगभग हुन लागिसकेको छ। तपाईँले यो पुस्तकमा उल्लेख गर्नुभएका केही असल पात्र बालबालिकाहरूलाई चाहिँ रेडियो नेपालको बालबाटिका कार्यक्रममा पनि भेटाइदिने जिम्मा चाहिँ तपाईँलाई दिएँ है।
हस् हस् हस्
उनीहरूलाई एक एक गरेर एकैचोटि त नमिल्ला, हप्ता हप्ता दिनमा चाहिँ उनीहरूलाई जुराइदिने काम पनि तपाईँको जिम्मामा छोडे।
हस् हस्।
रेडियो नेपाललाई पनि गुण लाग्छ। र कर्मको न्युमा यति कुराकानी गर्यौं, कुराको उठान मात्र गरेका थियौं, बैठान गर्न भ्याइएन, पछि पछि पनि फेरि भेटौँला। अहिले चाहिँ घरदेश परदेश जहाँसुकै तपाईँलाई सुनेर बसिराख्नुभएका श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरो यो रेडियो नेपाललाई आउने अवसर जुर्यो। यो हामी सानो छँदाखेरि रेडियो नेपाल भने कस्तो होला, यो चाहिँ एउटा सम्पदा हो, यो त संचारको क्षेत्रमा रेडियो नेपाल भने सम्पदा हो, यो सम्पदामा आएर म बोल्दैछु, धेरै खुसी। अर्को कुरो यो कर्म एकचोटि पढ्नुहोस्। किन पढ्नुहोस् भनेदेखि यसले केही महसुस गराउँछ, यहाँका केही पात्रहरूले अथवा यहाँ सम्भावनाहरू धेरै देखिया छ र हामी भोलि केही गर्नको लागि बालबालिकै जानुपर्छ, बालबालिकालाई असल बनाउनुपर्छ भन्ने हिसाबले यो किताब मैले लेखेको हुँ। त्यसकारण एकचोटि चाहिँ यो किताब तपाईँहरूलाई सम्भव भएसम्म पढिदिनुहोस्।
श्रोताहरू, आजको उद्गारमा रहनुभयो प्रबन्धकार दामोदर न्यौपानेजी। उहाँको पत्रकारिता जीवन त छँदैछ, उहाँको सृजनशील लेखनको जीवन पनि निरन्तर अगाडि बढोस् भन्दै आजको यो उद्गारबाट प्राविधिक साथी सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै म रमेश पौडेल पनि बिदा माग्छु। नमस्कार।